दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनको निमित्त अहोरात्र तपाईँहरूले मेहनत गर्नुभयो।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। प्रचण्ड रवि लामिछानेको चुनावी तालमेल भन्ने समाचार झुटो भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आफ्नै पार्टी बनाउन कसिए अन्तत बालेन शाह। हिजो दिनभर छलफलमा काङ्ग्रेस महाधिवेशन सर्ने पक्का, चुनावको टिकट देउबाकै हातमा। प्रचण्डले भने चुनावी सहकार्यका लागि राजसपाका कोही नेतासँग छलफल भएको छैन। चुनावभन्दा संसद पुनर्स्थापनामा काङ्ग्रेस र नेकपा एमालेको कसरत जारी। आफ्नै दलको लौरो बोकेर चुनावमा जाने बालेनको तयारी बन्दैछ उम्मेद्वारको सूची। केपी ओलीसँग चुनावी प्रतिस्पर्धाको तयारीमा बालेन झापा 5बाट उम्मेद्वार बन्न गिरे कार्य। आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट। आयोगलाई अझै अटेर गर्दै ओली कस्तो कदम चालिएला, संविधान संशोधन गर्नका लागि मात्रै संसद पुनर्स्थापना, त्यसपछि विघटन। सुदन गुरुङ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। क्रियाशील सदस्यता नवीकरण प्रमुख जड बन्दा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन प्रभावित हुने देखिएको छ। काङ्ग्रेस महाधिवेशन पुस 26 गतेदेखि 29 गतेको लागि तोकिएको छ। क्रियाशील सदस्यता विवादकै कारण निर्धारित कार्यतालिका प्रभावित भएपछि महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने तयारी गरिएको छ। कार्यतालिका हेरफेर गरिए पनि महाधिवेशनको मिति सार्न नहुने पक्षमा संस्थापन इतर पक्षका नेताहरू देखिएका छन्। जेनजी आन्दोलनले सत्ताच्युत भएको विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले महाधिवेशन सम्पन्न गरी केपी शर्मा ओलीलाई तेस्रो कार्यकालका लागि नेतृत्वमा अनुमोदन गरिसकेको छ। तर विघटित संसदको पहिलो ठूलो दल नेपाली काङ्ग्रेस भने क्रियाशील सदस्यता नवीकरण लगायत प्राविधिक विवादको अल्झनमा महाधिवेशन सार्ने तयारीमा जुटेको छ। महिनौसम्मको केन्द्रीय सम्पादन समिति बैठक र ठूलो रस्साकसीपछि काङ्ग्रेस पुस 26 गतेदेखि 15औं महाधिवेशन गर्ने निर्णयमा पुगेको थियो। तर निर्धारित समयमा महाधिवेशन गर्न नसकिने भन्दै तालिका हेरफेरको छलफल थालेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा पुस 26 गतेदेखि सुरु गर्ने भनिएको महाधिवेशन हुन नसक्ने ब्रिफिङ गरिएको छ। महाधिवेशन कार्यतालिका हेरफेर हुने संकेत गरेका महतले क्रियाशील सदस्यता नवीकरणलाई मुख्य कारण मानेका छन्। तर महाधिवेशन महामन्त्री गगन थापा लगायत संस्थापन इतर पक्षका भने महाधिवेशन पछाडि धकेल्ने पक्षमा छैनन्। ओडा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न गरेर महाधिवेशन गर्न सकिने प्रस्ताव थापाले बुधबारको केन्द्रीय समिति बैठकमा गरेका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार पुस 16 गते ओडा अधिवेशन गर्नुपर्नेछ। ओडा अधिवेशनपछि गाउँ तथा नगर अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन हुँदै महाधिवेशनको तालिका तय गरिएको छ। तर क्रियाशील सदस्यताकै विवादका कारण निर्धारित मितिमा ओडा अधिवेशन नै नहुने अवस्था छ। सभापति शेरबहादुर देउवा अर्थात् संस्थापन पक्षले पनि चाहेको यही थियो कि तोकिएको मितिमा महाधिवेशन नहोस्। परिस्थितिले त्यसैतर्फ डोराएपछि संस्थापन इतर पक्षका नेताहरू चिन्तित देखिएका छन्। पुसमा महाधिवेशन सकेर फागुन 21मा हुने भनेको आम निर्वाचनमा नयाँ नेतृत्व सहित होमिने रणनीतिमा इतर पक्ष थियो। तर महाधिवेशन हुनेमा अनिलता बढेपछि थप तनाव सिर्जना भएको छ। इतर पक्ष पूर्व निर्धारित समयमा महाधिवेशन हुन नसके माघको पहिलो साताभन्दा पछाडि धकेल्न नहुने पक्षमा छन्। तर यसले झन ठूलो तनाव सिर्जना गरेको नेकपा नेपाली काङ्ग्रेसले शीर्ष नेताहरूले बताएका छन्। देउबाले जानी जानी आफू फेरि सक्रिय हुनको लागि महाधिवेशनलाई टाट पल्टाएको बताइएको छ। त्यसैगरी यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग चुनावी तालमेलको प्रस्ताव राखिएको भन्ने खबर असत्य भएको बताएका छन्। विभिन्न सञ्चार माध्यमले प्रकाशित गरेको समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै प्रचण्डले उक्त समाचार पूर्णतः झुटो रहेको स्पष्ट पारेका हुन्। उनका अनुसार चुनावी सहकार्यका विषयमा राजसभासँग पार्टीका तर्फबाट संयोजक वा अन्य कुनै पनि नेताले कुनै प्रकारको कुराकानी नभएको बताएका छन्। प्रचण्डले सम्बन्धित पक्षले पुष्टि बिना एकपक्षीय ढङ्गले प्रवाह गरिएको त्यस्ता असत्य समाचारहरूको भरममा नपर्न सबैलाई आग्रह गरेका छन्। साथै जिम्मेवार पत्रकारिता अभ्यास गर्न सञ्चार माध्यमहरूलाई समेत उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सरकारले तोकेको प्रतिसभा निर्वाचन आउन 2.5 महिना मात्रै बाँकी रहे पनि प्रमुख दुई दल कांग्रेस र एमाले संसद पुनर्स्थापनालाई मुख्य प्राथमिकता दिइरहेका छन्। उनीहरूले एकातिर प्रतिसभा विघटनको न्यायिक परीक्षणका लागि अदालत पुगेका छन् भने अर्कोतिर पुनर्स्थापनाको एजेन्डामा जेनजी प्रतिनिधिहरूलाई समेत विश्वासमा लिने प्रयास गरिरहेका छन्। प्रतिसभा निर्वाचन भइहाले भाग लिन दुवै दलले आन्तरिक तयारी पनि गरेका छन्। कांग्रेस र नेकपा एमाले निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराइसकेका छन् भने प्रतिसभा समानुपातिक प्रणालीतर्फका उम्मेद्वार छनौटका लागि प्रक्रिया पनि थालिसकेका छन्। नेकपा एमाले समानुपातिक उम्मेद्वारका लागि समावेशी र समानुपातिक सिद्धान्तका आधारमा 3 जनाको नाम पठाउन जिल्ला कमिटीहरूलाई परिपत्र गरेको छ। शुक्रबारसम्म जिल्लाबाट नाम आइसक्ने र 13 पुससम्म समानुपातिक उम्मेद्वार छनौट गरिसक्ने नेकपा एमाले जनाएको छ। कांग्रेसले 2 साता अघि नै समानुपातिक र प्रत्यक्षतर्फका उम्मेद्वारको छनौट प्रक्रिया थालेको थियो। आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति 13 र 14 पुसमा तोकिएको छ। प्रत्यक्षतर्फको मनोनयन 6 माघमा हुनेछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गत असोजदेखि नै प्रतिसभा पुनर्स्थापनाको आवाज उठाउँदै आएका छन्। नेकपा एमाले पार्टीबाट निर्णय गरेर प्रतिसभा पुनर्स्थापनाको मागसहित 10 मङ्सिरमा सर्वोच्च अदालतमा रिट दायर गरेको छ। कांग्रेसका तर्फबाट निवर्तमान प्रमुख सचेतकसहित 8 जनाले पनि पुनर्स्थापनाका लागि 23 मङ्सिरमा सर्वोच्च अदालतमा निवेदन दिएका थिए। संसद पुनर्स्थापनाका पक्षमा पछिल्लो समय कांग्रेस सभापति शेरबहादुर देउवा पनि सकारात्मक देखिएपछि नेपाली कांग्रेसका 57 निवर्तमान सांसदको हस्ताक्षरसहित मंगलबार पूरक निवेदन दायर गरिएको छ। त्यसमा जनमत र जसपाका एक एक र एक स्वतन्त्र निवर्तमान सांसदले पनि हस्ताक्षर गरेका छन्। निवर्तमान सांसदहरू रिट लिएर अदालत गए पनि कांग्रेसभित्र प्रतिसभा पुनर्स्थापनाका विषयमा फरक फरक विचार छन्। कांग्रेसको संस्थागत निर्णय निर्वाचनमा जाने नै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह केपी शर्मा ओली विरुद्ध झापाबाट निर्वाचन लड्ने समाचार बाहिरिएपछि यतिखेर नेकपा एमालेमा तरङ्ग सिर्जना भएको छ र बालेन शाहले आफ्नै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने तयारी समेत रहेको समाचारहरू यतिखेर छ्यापछ्याप्तै बाहिर आउन थालेका छन्, जसले गर्दा पनि फागुन 21 गतिको निर्वाचन निकै रोचक ढङ्गले अगाडि बढ्ने देखिएको छ। किनकि उनले केपी शर्मा ओलीलाई कडा रूपमा प्रतिवाद गर्दै उनी उनकै क्षेत्रबाट निर्वाचन लड्दैछन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार हुने घोषणा गरेका हुन्। उनले जेनजी आन्दोलनको अपमान गरेकाले एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको निर्वाचन क्षेत्र छानेका हुन्। बाले निकट स्रोतका अनुसार उनले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने विषयमा आफ्नो कोर टिमसँग सल्लाह गरेपछि अन्य पक्षसँग समेत झापा 5मा उम्मेद्वार बन्नेबारे छलफल गरेका थिए। पहिला मेयरको म्यान्डेट 5 वर्ष भएकाले बीचैमा छाड्नुहुन्न भन्ने थियो, तर अहिले उम्मेद्वार बन्नेबारे छलफल भइराखेको छ। बालेन टिमका एक सदस्यले भने झापा 5मा केपी ओलीसँग प्रतिस्पर्धा गर्ने बारे छलफल भइराखेको सत्य हो, तर निर्णय नै भएको भने छैन। उनको जन्मस्थान पनि विकल्पमा रहेको छ। ती सदस्यका अनुसार यदि बालेन संसदीय राजनीतिमा आएमा उनले झापा 5बाट प्रतिस्पर्धा गर्ने सम्भावना बढी छ। भदौ 23 को घटनाबारे ओलीको अभिव्यक्ति, सुशीला कार्कीबारे उनले गर्ने टिप्पणी र जेनजी आन्दोलनबारे ओलीको नकारात्मक धारणापछि बालेन संसदीय राजनीतिमा उनीसँगै प्रतिस्पर्धा गर्न चाहेका हुन्। ओलीजीको असहिष्णुता राजनीति र भ्रम व्यवहारका कारण जेनजी आन्दोलन भएको हो, तर नेकपा एमाले जसले यो स्वीकार गर्न सकेन। बालेन निकट स्रोतका अनुसार भदौ 23मा त्यत्रा युवा मारिँदा माफीसम्म नमाग्नेलाई पुनः अध्यक्षमा निर्वाचित गरेपछि उनलाई संसदीय राजनीतिमा पराजित गर्न बालेनले तयारी थालेका छन्। उनले यसको तयारीको प्रारम्भमा कोर टिमसँग सल्लाह गरेका थिए। कोर टिमबाट मिश्रित प्रतिक्रिया आयो। केहीले मेयरको कार्यकाल सक्न सुझाव दिएका थिए, केही फागुन 21मा निर्वाचन हुने भए समय कम हुन सक्ने बताएका थिए। तर बालेन फागुन 21मा निर्वाचन भए पनि उम्मेद्वार बन्ने गरी तयारीमा लागेका छन्। यसका लागि उनले आफू स्वतन्त्र उम्मेद्वार बन्दा पाएको लौरो चुनाव चिन्ह पाएको देश विकास पार्टीलाई छानेका छन्। सोही चुनाव चिन्ह लिएर संसदीय राजनीतिमा सक्रिय हुने उनले विभिन्न दलका नेता, कलाकार लगायतसँग पनि छलफल समेत अगाडि बढाएका छन्। बालेन टिमका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको भेट र छलफलको विषय सार्वजनिक गर्ने र छलफलमा हुँदै नभएको विषयमा सहमति नै भए जसरी बाहिर प्रचार भएकोमा बालेन असन्तुष्ट बनेपछि थप राजनीतिक संवाद अगाडि बढाएका छन्। राजसभाको तर्फबाट रवि भेट्न आग्रह आएपछि उनी भेट्न भएको तर कति समय भेटेदेखि कुन गीत गाएसम्मको सूचना मिडियामा दिने। प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रचार भएपछि उनी असन्तुष्ट भएका हुन्। दुईजना भेटेको सत्य हो। 6 घण्टा भएको कुराकानीमा दुई नेता बाहेक तेस्रो कोही थिएनन्। छलफल अनेक विषयमा भए पनि सहमति कुनै विषयमा भएको होइन। बालेन समूहका स्रोतका अनुसार त्यो भेटपछि बालेन संसदीय राजनीतिमा जानुपर्छ भन्नेमा पुगेका हुन्, तर राजसभाले सबै सहमति नै भए जसरी प्रचार गराएपछि बालेनले चित्त जुघाएका छन्। स्रोतका अनुसार रविले छलफलमा म जन्मेकै प्रधानमन्त्री बन्न भन्दै कानुनी प्रक्रियाका कारण आफू तत्काल प्रधानमन्त्री बन्न नपाउने भएकाले बालेनलाई प्रधानमन्त्री बनाउने र बालेनले आफ्नो मुद्दा फिर्तामा सहजीकरण गरेर कानुनी प्रतिबन्ध खुलेपछि प्रधानमन्त्रीमा सघाउनु पर्ने शर्त राखेपछि बालेन बिच्किएका हुन्।